नमस्ते सबैलाई। आज हामी फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। त्यो भिडियो हाम्रो के को च्याप्टर हुनेछ भने मेन्सुरेसनको पिरामिड च्याप्टरबाट हुनेछ। यो अलिकति मैले ल ठिकै छ, यत्तिकै ब्राइट हुन्छ। पिरामिडबाट हाम्रो हुनेछ। पहिला हामीले एकपल्ट पिरामिडको फिगर ड्र गरौँ र त्यसको के के काम कुरा हामीलाई काम लाग्छ हैन, त्यो कुराहरूबाट हामी डिस्कस गर्छौँ। पिरामिडको फिगर हाम्रो यस्तो खाले हुन्छ हैन। अब यहाँबाट यहाँ हुन्छ, यहाँबाट यहाँ हुन्छ, अनि यहाँबाट फेरि पनि यहाँ हुन्छ। अब यति यो जुन हाम्रो मुनिमा छ नि उयो, यसलाई हामीले बेस भन्छौँ, बेस हैन। अनि यसको रिप्रेजेन्टेसन हामीले बीले भनौँ हैन, बीले भन्दा भयो। यो बेस भयो भने यो के भयो, यो पनि बेसै भयो, यतापट्टिको पनि बेस, यतापट्टिको पनि बेस हैन, यो उयो सरी यो बेस। अब हाम्रो हाइट, यो जुन सिधा हाइट हुन्छ नि, सिधा हाइट हो, यो भनेको हाम्रो हाइट हो, नर्मल हाइट जसलाई हामीले भन्छौँ नि हाइट, यो भनेको हाम्रो हाइट भयो है। यसको रिप्रेजेन्टेसन हामीले एचले गरौँ, ठिक छ। अब यो जुन ट्रायङ्गुलर पोर्सनको सिधा हुन्छ नि बिचको हो, अलिकति टेढो टेढो छ नि, यसलाई हामीले के भन्छौँ भन्दाखेरि स्ल्यान्ट हाइट भन्छौँ। यसलाई हामीले के भन्छौँ, स्ल्यान्ट हाइट भन्छौँ, ठिक छ कुरा। अनि त्यस पछाडि यो जुन ट्रायङ्गुलर सर्फेसेसहरूको यो एजहरू छ नि, यो यतापट्टिको नत्र यतापट्टिको भनौँ, यो भनौँ, कुनै भनौँ, यसलाई हामीले के भन्छौँ भन्दाखेरि edge of the triangle, EDGE, edge of triangle, यो भनेर हामीले भन्छौँ। कुरो बुझ्यो? हाम्रो के के स्ल्यान्ट हाइटलाई हामीले एलले रिप्रेजेन्ट गर्छौँ, हाइटलाई एचले, बेसलाई बीले, अनि के भन्छ भन्दाखेरि यो एज अफ the ट्रायङ्गललाई जे एबिसिडी केले रिप्रेजेन्ट गर, अनि त्यस पछाडि त्यो भनिदिनु तिमी, ठिक छ, कुरा बुझिन्छ। अब हामी फर्मुलाहरू लेख्छौँ ल, यसमा के के फर्मुलाहरू हामीले पढ्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले ल्याटरल सर्फेस एरियाको फर्मुला पढ्नुपर्छ। Lateral surface area means what? LSA। एलएसएको हामीले अलिकति फर्मुलाहरू पढ्नुपर्ने हुन्छ। एलएसएको फर्मुला के हुन्छ भन्दाखेरि 2BL। 2BL भनेको बी भनेको हाम्रो मैले भनेकै हो बेस, अनि एल भनेको के हो भन्दाखेरि स्ल्यान्ट हाइट है, स्ल्यान्ट हाइट। फर्मुलाहरू मजाले बुझ्दै जान्छौँ भने हाम्रो सबै क्वेसन्सहरू बन्न जान्छ। अर्को भनेको हामीले कुन फर्मुला पढ्नुपर्छ, TSA, total surface area. Total surface एरियाको फर्मुला के हुन्छ, LSA plus base area. Base area. LSA भनेको के हो भन्दाखेरि यो जुन माथि माथिको पोर्सन छ नि, यो यतापट्टि ट्रायङ्गुलर पोर्सन बुझौँ न, ट्रायङ्गुलर पोर्सन भनेको हाम्रो एलएसए भयो क्या, एलएसए। अनि टिएसए भनेको कुन, यो जुन ट्रायङ्गुलर पोर्सन त छँदैछ कि, अनि यो बेसमा को पोर्सनहरू, यो बेसमा जुन जुन छ नि हो, त्यो भनेको हाम्रो, यसलाई पनि जोड दियो भने हाम्रो टोटल सर्फेस एरियामा आउँछ। टिएसए भनेको के अरे, टोटल सर्फेस एरिया, ठिक छ। एलएसए को फर्मुला हाम्रो के हो, 2BL। अनि बेस एरियामा अब यो हाम्रो स्क्वायर, मेनली हाम्रो स्क्वायर हुन्छ, तर जहिले स्क्वायरै हुन्छ त्यो भन्ने हुँदैन, कहिले रेक्ट्याङ्गल पनि हुन्छ, कहिले स्क्वायर पनि हुन्छ। अहिले हामीले स्क्वायर मानेको छौँ। कसरी, यो बी हो भने हामीले यसलाई पनि बी बनाएको छौँ भन्दाखेरि यो स्क्वायर भयो, त्यसैले हामीले यसलाई B square, 2BL plus B square, यो भनेको हाम्रो टिएसए को फर्मुला भयो। अब हाम्रो तेस्रो फर्मुला पढ्नु भनेको के को पर्छ भन्दाखेरि भोल्युमको पर्छ। Volume V1 is equal to 1/3 B square H। B भनेको मैले भनेकै हो बेस, अनि एच भनेको हाम्रो के हो भन्दाखेरि हाइट हो। ल ठिक छ, यहाँ के छ, बी भनेको बेस, एल भनेको स्ल्यान्ट हाइट, बी भनेको फेरि पनि बेस। ल यति कुरा हामीले बुझ्छौँ भने हामीलाई पिरामिडको सबै कुरा कण्ठै हुन्छ, मजाले आउँछ। ल अब हामीले के गर्छौँ भन्दाखेरि क्वेसन्समा जान्छौँ। ल यो मैले यहाँ क्वेसन ल्याएँ। ल यो क्वेसनमा, ल यहाँ क्वेसन अब तिमीहरूलाई देखा छ कि नै, देखेकै हुनुपर्छ, यहाँ छ। ल पढौँ पहिला। In the square base pyramid, यहाँ के भनिदियो, स्क्वायर बेस पिरामिड, मतलब बेसमा हाम्रो स्क्वायर छ। यसको फिगर तिमीहरू ड्र गर्ने है, ठ्याक्कै यही फिगर ड्र गर्ने यस्तै, ठिक छ। अनि स्क्वायर बेस पिरामिड, ल मैले पनि ड्र गरिदिएँ नि। स्क्वायर बेस पिरामिड यहाँबाट यहाँ छ, यहाँबाट, ओ सरी, यहाँबाट यहाँ हुन्छ, यहाँबाट यहाँ हुन्छ, यो यस्तो square base pyramid. The vertical height is 12 meter। यो जुन भर्टिकल हाइट छ नि, यो हाम्रो 12 मिटर दिएको छ। यहाँ हामीले हाइटलाई के भन्छ भन्दाखेरि h is equal to 12 meter, ल ओ सरी सेन्टिमिटर है, centimeter. And length of the side of base, length of the side of base, यो जुन बेसको लेन्थ छ नि बी हो, यसको भ्यालु कति छ, बेसको हाम्रो बेसको भ्यालु कति छ भन्दाखेरि 10 सेन्टिमिटर छ। ल अब हामीलाई के भनेको छ निकाल्न, how many triangular surfaces does square base pyramid have.
ए नम्बरमा के भनिदियो हामीलाई? यो स्क्वायर बेस पिरामिडमा कतिवटा ट्रायङ्गुलर सर्फेस हुन्छ? अब पिरामिडमा अभियसली चारवटा ट्रायङ्गुलर सर्फेस हुन्छ। यो ए नम्बरको 4 भइहाल्यो। Triangular surface is equal to 4, यस्तो गरेर लेखिदिनु। बी नम्बरमा के भन्छ भन्दाखेरि find the area of triangular surface of the pyramid. Triangular सर्फेसको area निकाल्ने अरे। ट्रायङ्गुलर सर्फेसको एरियालाई मैले के भनेको थिएँ अघि? एलएसए भनेको थिएँ। अब एलएसएको फर्मुला के हुन्छ? 2BL। अब हामी यहाँ हेरौँ, 2B को भ्याल्यु 10 गिभेन छ, एल भनेको स्ल्यान्ट हाइट हामीलाई थाहा छैन, एच छ र बी छ। अब हामीले स्ल्यान्ट हाइट निकाल्नुपर्छ। स्ल्यान्ट हाइट भनेको कुन हो? स्ल्यान्ट हाइट भनेको यो होइन, यो भनेको स्ल्यान्ट हाइट होइन, यो एल भयो, ठिक छ, यो स्ल्यान्ट हाइट भयो। अब यहाँ हेर त, यो भनेको नर्मल एच हाइट, यो भनेको एल, यो यहाँदेखि यहाँ भनेको यो बी हो भने बीको भ्याल्यु हाम्रो 12 छ भने यति पोर्सन है, यति भनेको कति हुन्छ? 12 को आधी, त्यो भनेको 6 सेन्टिमिटर हुन्छ। यो 6 छ, यो 12 छ, अनि यो पाइथागोरस राइट एङ्गल ट्रायङ्गल बनेन यहाँ हो, राइट एङ्गल ट्रायङ्गल बन्यो नि। अब हामीले राइट एङ्गल ट्रायङ्गलबाट उयो एलको भ्याल्यु निकाल्छौँ क्या, स्ल्यान्ट हाइटको। ल हामी युज गरौँ राइट एङ्गल ट्रायङ्गल। अलिकति मैले सानो पारेँ फिगर हेर्नलाई। ल अब राइट एङ्गल ट्रायङ्गललाई हामीले के लेख्छौँ भन्दाखेरि in RT angle triangle, right angle ट्रायङ्गलमा के गर्छौँ भन्दाखेरि हाम्रो एचको भ्याल्यु हाइपोटेनियस एच भनेको एल हो, पर्पेन्डिकुलर भनेको हाम्रो उयो हाइट कति छ? 12 सेन्टिमिटर। अनि यो बेस बी भनेको यो बी होइन है, फेरि यताको बी बेस, राइट एङ्गल ट्रायङ्गलको बेस, त्यो भनेको 6 सेन्टिमिटर छ होइन। अब हामीले के गर्ने भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलबाट निकाल्ने। हाम्रो के छ formula? H square is equal to by Pythagoras थ्योरमहरू लेख्ने है। H square is equal to P square plus B square. H स्क्वायरको ठाउँमा एल स्क्वायर, पी स्क्वायरको ठाउँमा 12 को स्क्वायर, बी स्क्वायरको ठाउँमा 6 को square, और L square is equal to 144 plus 36। यो भनेको हाम्रो कति आयो भन्दाखेरि और L square is equal to 0 4 3 7 1 8, अनि यो भनेको 1 होइन, यहाँ 6 छ कि कति छ हौ यहाँ? ल 6 छ, ठिक छ। अब हाम्रो कति भयो भन्दाखेरि ल यहाँ अलिकति मिस्टेक पाऱ्यो नि हामीले, यहाँ बीको भ्यालु 10 छ नि हौ, यहाँ 12 होइन 10 सेन्टिमिटर नि। ल यहाँ अनि यहाँ बीको भ्यालु यहाँ 10 भयो भने यहाँ भित्रतिर 5 हुन्छ होइन, यहाँ 5 भयो भने यहाँ पनि हाम्रो 6 नभएर कति हुन्छ भन्दाखेरि 5 सेन्टिमिटर हुन्छ। ल अनि मिलेको थिएन त, यहाँ 6लाई हटाउने, यहाँ 36लाई हटाउने, यहाँ हामीले 5 हाल्ने, यहाँ 25 हाल्ने, अनि यहाँ कति आउँछ हाम्रो भन्दाखेरि कति आउँछ? 169 जति आउँछ। अनि और L is equal to root under 169, अनि therefore L is equal to हाम्रो 13 सेन्टिमिटर आयो। ल यो भनेको हाम्रो एलको भ्याल्यु आयो। अब हामीलाई ट्रायङ्गुलर पोर्सनको निकाल्न भनेको थियो भनेपछि एलएसएको निकाल्नुपर्छ। 2BL, be भनेको हाम्रो कति छ? 2 इन्टु बी भनेको 10, एल भनेको 13, यो भनेको 260 आयो सेन्टिमिटर स्क्वायर, बुझ्यौ? ल त्यो होइन, 2BL, L भनेको 13 अनि ल 260 आयो होइन। अब हाम्रो एउटा ट्रायङ्गुलर सर्फेसको एरिया कति आयो? Area of triangular surface, त्यो यो कतिवटा ट्रायङ्गलको एरिया हो? चारवटाको होइन। अब एउटा कति एरिया हुन्छ? 260 बाई 4, यो भनेको 65 सेन्टिमिटर स्क्वायर, ठिक छ। यो भनेको हाम्रो एन्सर। अब सी नम्बरमा के भन्दैछ? Is RS 100 sufficient for colouring the triangular parts of the pyramid at the rate of 50 paisa per square centimetre, write with reason. अब यो जुन हाम्रो ट्रायङ्गुलर सर्फेस छ नि, त्यसलाई कलर गर्न कति पैसा लाग्छ क्या? त्यो 100 रुपिस सफिसियन्ट हो कि नै? 100 रुपिसमा पुरै कलर हुन्छ कि नै ट्रायङ्गुलर सर्फेस होइन? अनि ट्रायङ्गुलर सर्फेसको टोटल एरिया कति छ? 265। अनि हामीलाई रेट कति दिएको छ? रेट भनेको 40 पैसा पर सेन्टिमिटर स्क्वायर। त हाम्रो cost, total cost for 260 meter square कति भयो? 40 इन्टु 260, यो भनेको पैसामा आउँछ हाम्रो। 40 इन्टु 260 भनेको कति अरे हाम्रो? 10400, यो भनेको पैसा। यसलाई हामीले 100ले डिभाइड गऱ्यो भने, 10400लाई हामीले 100ले डिभाइड गऱ्यो भने यो भनेको रुपिज आउँछ 104। अनि हामीलाई कति रुपिस थियो? 100 रुपिज मात्र थियो। Therefore RS 100 is not sufficient, Not sufficient. बुझिन्छ कुरा? हो, यो भनेको हाम्रो टोटल सी नम्बरको पनि एन्सर है। ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। केही बुझिएन त्यो कमेन्ट गर्नुहोस्, कोही चिन्ने मान्छे छ भने त्यसलाई पनि च्यानल सब्सक्राइब गर्न लगाउनुहोस्। बुझेको छैन, फेसबुकमा हाम्रो इन्फिनिटी एकाडेमी भनेर नै फेसबुक आइडी छ, त्यसमा म्यासेज गर्दा हुन्छ। र तपाईँको 8मा भाइ बहिनीहरू पढ्दैछ, 9मा पढ्दैछ, अरू त्यसभन्दा सानो क्लास 11 12मा दाजु दिदी पढ्दै हुनुहुन्छ भने उनीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस् है। धन्यवाद।